दर्शकवृन्द नमस्कार। यो पहिरोको दृश्य भने सिरानचोक गाउँपालिका वडा नम्बर 5 थुम्कीको देखाइरहेको छु र 12 गतेको दिन म अजिरकोटदेखि सिरानचोक गाउँपालिका हुँदै छेपेटार, 12 किलो आबुखैरेनी, मुग्लिन हुँदै म कुरिनघाटसम्म ती दृश्यहरू कैद गर्न गएका थिएँ र के कस्तो अवस्था थियो। 10, 11 र 12 गते अविरल वर्षा भयो अधिराज्यभरि र मेन सडकहरू, हामी यात्रा गर्ने सडकहरू के कस्तो अवस्था थियो भनेर म रिपोर्टिङको लागि कुरिनघाटसम्म गएँ र कुरिनघाटसम्मको ती दृश्यहरू यहाँहरूलाई देखाउन चाहन्छु।
दर्शकवृन्द, यो छेपेटार चोरकाटे छेपेटारको बीच सडक खण्डमा यहाँ पहिरो झरिएको रहेछ। यो पहरा झरेको छ र आवतजावतको लागि चाहिँ त्यस्तो समस्या छैन। उताबाट साधन आउँदैछ, आउन जानलाई चाहिँ त्यस्तो समस्या परेको छैन। तैपनि झरी परिराखेको छ, तलतिर अलिकति भाँसिराखेको छ। साधन आउन सकिरहेको छ। साधनलाई भने यो पहिरोले त्यस्तो असर पारेको छैन। यहाँदेखि चाहिँ यो सडक यसरी चिरेको छ, यसरी यो सडक यसरी यो तलको भाग जाने तयारीमा छ भने यो पहरा यसरी झरेको छ र यस्तो आउनलाई सवारी साधन आउन जानको लागि त्यस्तो समस्या भने परेको छैन। यो क्षेत्र भने 12 किलोदेखि आबुखैरेनी बीच सडक खण्डमा यसरी पहिरो गएको छ, एकदमै ठुलो पहिरो गएको छ र यहाँ डोजरले सडक सरसफाइ गरिरहेको छ, बाटो खोल्ने काम भइरहेको छ। यसरी ठुलै पहिरो गएको छ माथिबाट यो आबुखैरेनी र 12 किलो सडक खण्डको बिचमा यो ओह्रालो भागमा यसरी पहिरो गएको छ, निकै ठुलै पहिरो गएको छ। भर्खरै मात्रै पहिरो झऱ्यो, माथिबाट भर्खरै मात्रै पहिरो झरेको छ। अबुवा पुलदेखि माथिपट्टिको उकालोमा झरेको, माथिबाट झरेको पहिरो।
आजै झरेको हो नि त।
आजै झरेको हो, राति झऱ्यो। तपाईँहरूलाई त्यस्तो डर भएन? यस्तो डरलाग्दो पहिरो झर्दाखेरि
थाहा नै भएन के को डर हो नि हामीलाई।
थाहै भएन?
राति हामीलाई त लतत लाने रहेछ।
कति बेला झरेको होला?
लगभग 3:30 बजे
बिहान 3:30 बजीतिर।
बेलुकाको।
तपाईँहरू सुतेको थाहै पाएन?
थाहा नै पाएन।
यो पहिरो झरेको आवाज त आउनुपर्ने हो नि, आवाज आएको नि थाहा पाएन।
आवाज थाहा पायो के होला भनेर उठेन।
ओहो, होइन, डरलाग्दो झरे यो त, हेर्नुहोस् है त्यो।
डर लाग्दो थाहा नै गडाङ गरेर थाहा भयो, झेसुको भनेर सुतियो। फेरि आज फेरि धेरै बेर सुतेछ क्या।
ए हे हे, अँ अँ अँ
7 बजे, म त 5 बजे उठ्थेँ, 7 बजे सुतेको। आज शनिबार स्कुल जानु पर्दैन भनेर सुतेको।
हजुर हजुर। ए, पहिरो माथिबाट झरिरहेछ, यहाँ व्यापार गरिरहनु भएको छ, तपाईँहरूलाई कतिको जोखिम जस्तो लागिरहेछ के तपाईँहरूलाई चाहिँ?
जोखिम छ नि अब, ढोका लाउने घर जाने अब रातिदेखि।
तपाईँको यो भाडामा लिएको जग्गा हो कि आफ्नै जग्गा हो कि?
आफ्नै आफ्नै हो, जोखिम धेरै छ।
आफ्नै जग्गा हो। हजुर हजुर, अँ हजुर
अब राति पानी पऱ्यो भने यो झर्छ, सटर सटर लाउने भाग्ने हो, यहाँ बसेर मरिन्छ।
हजुर। घर चाहिँ कहाँ तपाईँको?
हाम्रो 1 किलोमिटर माथि।
ए मास्ती। ए, व्यापारको लागि झर्नुभयो यहाँ। यहाँहरूलाई गोर्खा नगरपालिका गोर्खामा हार्दिक स्वागत छ। गोर्खा नगरपालिका गोर्खा यति बेला 22 डिग्री सेन्टिग्रेड रहेको छ। तपाईँहरूलाई अब गोर्खा जिल्ला प्रवेश गर्दैछ आबुखैरेनीको मर्स्याङ्दीको पुलबाट। होर्डिङ बोर्ड पनि राखिएको छ त्यहाँ। यो गोर्खा जिल्ला प्रवेश गर्ने प्रवेशद्वार, यो मर्स्याङ्दी नदी र दरौदी नदीको सङ्गम। यो मर्स्याङ्दी नदीको पुलबाट मैले यो दृश्य लिइरहेको छु। एकदमै भयङ्कर बाढी आइरहेको छ। ठ्याक्क माथिबाट दरौदी नदी आइरहेको छ भने यताबाट मर्स्याङ्दी नदी गएर जुन सङ्गम स्थलमा मिलेर अगाडि बढेको छ। हेर्नुहोस् त, आयो नदी मर्स्याङ्दी उर्लेर वारको पार। दर्शकवृन्द, यति बेला म ऐना पहारामा छु। ऐना पहाराको यो झरना तपाईहरुलाई देखाइरहेको छु। पहाडको कोचबाट यसरी झरेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। त्यति बिजी हुने सडक, अत्यन्तै व्यस्त रहने सडक आज सुनसान सुनसान रहेको छ। यो ऐना पहरा नजिकको सडकबाट पनि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ र आज यो सडकमा कतिको बिजी, कतिको सवारी साधनहरू आवत जावत गरिरहेको छ भन्ने कुरा तपाईहरुले स्पष्ट जानकारी लिन सक्नुहुनेछ। एकदमै व्यस्त सडक आज सुनसान रहेको छ। यो ऐना पहरामा जहिले पनि भिड चल्ने ठाउँमा अहिले मानिसहरू छैन। दर्शकवृन्द, यो पहिरो म यहाँहरूलाई देखाउँदैछु। यति ठुलो पहिरो गएको छ यो घोप्टीभिरमा। यो आज मात्रै सफा गरेको। यहाँ आप लोगों को क्या समस्या हो गया, क्या प्रॉब्लम हो गया इधर?
प्रॉब्लम नहीं है, हम वहाँ तक जाएं
नहीं नहीं, कुछ नहीं, पंचर हो गई थी गाड़ी।
गाड़ी का समस्या तो नहीं ना?
नहीं, हम पंचर हो गए।
नहीं, पंचर हो गई थी।
आज
हम जाएं या नहीं,
हाँ
है?
हम वहाँ तक जाएं या नहीं।
आप लोग इधर से दर्शकवृन्द, यो काठमाडौँ श्योर नहीं है, आप
काठमांडू।
नहीं।
लोग श्योर नहीं है, लेकिन इधर से दर्जनों जगह में ये सड़क खराब हो रहा है।
हाँ हाँ
रोड का जो कंडीशन है बहुत खराब है, आप लोग बहुत मुश्किल है।
हाँ हाँ।
लेकिन आप लोग आज का दिन में थोड़ा सा सुरक्षित स्थान में, अच्छा सुरक्षित स्थान में जिधर ऐसा ये जो रोड का समस्या नहीं है वो स्थान में जाके आप लोग बैठीजिए आराम से, कल तक खुल सकता है। आज श्योर नहीं है।
अच्छा,
कल भी श्योर नहीं है, हो सकता है खुल जाए।
हाँ, कल भी श्योर नहीं है, फिर भी ऐसे ही बारिश हो गया तो, रात में ऐसे बारिश हो गया तो फिर समस्या है।
कल भी श्योर नहीं है, फिर बंद।
क्या आप मेरी बात सुनो गगन।
हाँ, आप लोग सुरक्षित स्थान में जाके बैठो।
वो मैं जो बोल रहा था वही
इधर ये जैसा ये सड़क के ऐसा छोटा छोटा होटल में, ऐसा यो जो छोटा छोटा जो रेस्टोरेंट है, ऐसा जगह में मत बैठो। आप लोग जो थोड़ा आगे जाने से इधर आगे होटल है, रेस्टोरेंट है बड़ा बड़ा और अच्छा सुरक्षित जो आप लोग का दिल से महसूस करता है उधर जाके बैठो आप लोग।
पहाड़ से दूर। कितने किलोमीटर यहाँ से?
इधर से आप लोग जा सकता है, 1-1.5 किलोमीटर आगे जाने से भी मिल जाएगा, लेकिन मुगलिन में बैठने से अच्छा है आप लोग के लिए।
यहाँ मुगलिन में भी तो
अच्छा, मुगली।
वही तो मैं बोल रहा था कि थोड़ा सा के चक्कर में इससे
हाँ, मुगलिन में बैठने से बहुत अच्छा है, लेकिन आगे भी है क्योंकि इधर से जो जितना भी गाड़ी जा रहा है ना अभी उधर ये कुरिनघाट बोलता है, उधर पुलिस चौकी है, पुलिस चौकी में उन लोग का रोक रहा है, उधर स्टॉप कर रहा है, उधर से जाना नहीं दे रहा है क्योंकि रोड खराब है, इसलिए आप लोग
हाँ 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 हाँ। अच्छा, जाने नहीं दे रहा। उधर से गाड़ी भी नहीं आ रहा है एक भी।
एक भी नहीं आ रहा है, उधर से भी नहीं आ रहा है, इधर से ये आप लोग 2 किलोमीटर आगे जाएगा तो उधर जाके रोका है, उधर से जाना सकता है आप लोग, सुरक्षित जगह में बैठो।
हाँ। चलो बिल्कुल चलो।
मुगलिन में अच्छा है,
यहाँ फिर दर्शन करा दे ऊपर।
है?
क्यों यहाँ दर्शन कर ला फिर मनोकामना।
मनकामना में दर्शन कर सकता है आप लोग, इधर जा सकता है, इधर खुला है तो ये चल रहा है तो जा सकता है, और आप लोग उधर जाके दर्शन कर सकता है। इधर अच्छा है, इधर भी है आप लोग का बैठने के लिए, इधर भी सुरक्षित है, जा सकता है। Thank you. कुरिनटारको अवस्था, एउटा पोखरी बनेको छ रोडमा।
दर्शकवृन्द, यो कुरिनघाटबाट सबै यसरी लाइनमा जाममा परिरहेको छ। यहाँबाट अघि बढ्न दिएको छैन, धेरै पहिरो अगाडि झरेको छ भन्ने जानकारी आएको छ। त्यसकारण सबै यात्रुहरू यसरी अलपत्र परेर रोडमा यसरी जाम परेर बसेको छ। योभन्दा अगाडि धेरै पहिरोहरू झरेको कारण प्रहरी चौकीबाट यो अगाडि बढ्नको लागि यहाँ स्टप गरेको छ। र यो मुग्लिनबाट सवारी साधनहरू कटिसकेपछि यो कुरिनघाटको यो ठाउँमा आएर, कुरिनघाट बजारमा आएर रोकिएको छ। योभन्दा अगाडि बढ्न दिएको छैन, किनभने धेरै ठाउँमा पहिरो गएको कारण यसरी रोकिएको छ। यो म कुरिनघाटको दृश्य दिइरहेको छु। यसरी गाडीहरू लाइन लाएर बसेको छ।